मन्त्रीको दौडमा छैन, म प्रधानमन्त्रीको दौडमा छैन। आजै तपाईलाई साँची राखेर भन्छु, म नेपालको कुनै पनि सार्वजनिक पद धारण गर्दिन, नेपालको कुनै पनि, नेपालभित्र हुने कुनै पनि सार्वजनिक पद धारण गर्दिन। तर दलितमाथि कहीँ कतैबाट बदमासी हुन्छ भने, दलितहरूमाथि कहीँ कतैबाट आक्रमण हुन्छ भने, हिजो मात्रै म काभ्रे जिल्ला अदालतबाट, सम्मानित काभ्रे जिल्ला अदालतबाट 50,000 रुपियाँ धरौटी राखेर म हिजो मात्रै निस्किएको छु काभ्रे जिल्ला अदालतबाट। फेरि यो 50,000 धरौटी अरू 50,000 ठाउँमा राख्नुपर्छ भने पनि मलाई आपत्ति छैन। कतिवटा मुद्दा छ, मुद्दै मुद्दा भनिएको छ, मुद्दै मुद्दा, मुद्दै मुद्दा, हजार होइन हजारौं हजार मुद्दा लागुन्, तर दलितमाथिको आक्रमण, दलितमाथिको अन्याय, दलितमाथिको उत्पीडन, दलित समुदायमाथिको बलात्कार हामीलाई स्वीकार्य छैन। मैले फेरि पनि भने, मेन स्ट्रिमको नाममा काठमाडौँमा बसेर उपेक्षामा उत्पीडनमा परेका दलित समुदायलाई दबाउने सन्दर्भमा कलम चल्यो भने मैले कहाँ आएर घेर्नुपर्ने हो? 60 लाख दलितमाथिको आक्रमण, खगेन्द्र सुनारमाथिको आक्रमण होइन। नेपालको दलित आन्दोलनमाथि एउटा तल गाउँमा बसेका नबुझेको मान्छेले दलितलाई मार्ने, माथि काठमाडौँमा बसेर बुझेको कलम चलाएर बसेको पत्रकारले दलितको आन्दोलनलाई मार्ने प्रयास हुन्छ भने म सकिन तयार छु, म खरानी बन्न तयार छु, मलाई केही पनि भन्नु छैन। तर दलितमाथिको आक्रमण कहीँ कतैबाट स्वीकार्य हुँदैन। मैले फेरि पनि भनेको छु, त्यो मेन स्ट्रिमका साथीहरू आज जति सम्पादक भएर बस्नु भएको छ, नियमित पत्रकारितामा भए खगेन्द्र सुनार पनि त्यो सम्पादक बन्ने हैसियत राख्छ। एउटा आन्दोलनको कमान्डर हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले, एउटा समाजको प्रवक्ता हुनुको नाताले जे ढङ्गबाट नबुझेको जस्तो गरेर, नजानेको जस्तो गरेर जसरी आक्रमण भएको छ, म यसको त्यसको नाम लिँदैन। जसले लेख्नु भएको छ उहाँहरू सबैले माफी माग्नु भएको मैले देखिरहेको छु। तर यो खालको बदमासी कसैमाथि पनि हुनु हुँदैन। मैले फेरि पनि भने, तर मैले कहीँ कतै अपराध गरेको ठहरिन्छ भने, मैले कहीँ कतै बदमासी गरेको ठहरिन्छ भने हतकडी लगाएर कहाँ कुन कटघरामा उभिनु पर्ने हो, म त्यो जवाफ दिन।